साथीहरूले यो भिडियो नेपाल प्रहरीसम्म पुर्याइदिनु होला है। अस्ति चैत 15 को आन्दोलनमा प्रहरीहरूलाई अनुसन्धान गर्न गाह्रो भयो। किन भन्दाखेरि एउटै ठाउँको भिडियो 10वटा तरिकाले आउने, कुन फेक र कुन रियल हो भनेर तपाईँहरूलाई छुट्याउन गाह्रो हो। भोलि पर्सिका दिनमा तपाईँहरूलाई यस्ता खालका गतिविधिमा चाहिँ अनुसन्धान गर्न गाह्रो नहुनको लागि तपाईँहरूले आफ्नो एउटा सिस्टम बनाउनुपर्छ। अहिले तत्काल तपाईँहरूले गर्न सक्ने कुरा के हो भन्दाखेरि कुनै पनि भिड, कुनै पनि भेला हिंस्रक हुन सक्छ, मास धेरै छ भने नेपाल प्रहरीले बर्ड्स आई माथि र फिल्डमा चाहिँ आफ्नै फुटेजहरू लिनुपर्छ। नेपाल प्रहरीले ड्रोनको प्रयोग गरेर फुटेज लिने र फिल्डमा पनि आफ्नो मेन पावर खटाएर फिल्डको पनि ओरिजिनल फुटेज चाहिँ लिन पर्ने स्थिति देखिया छ। त्यो मात्र होइन, यदि प्रहरीहरू जो चाहिँ बुलेट सहित खटाइएका प्रहरी छन् उनीहरूको लागि एउटा बडी क्याम्प पनि इन्भेस्ट गरिदिनुपर्छ साउन्ड सहितको, सो that वरिपरिको आवाजहरूले पनि एउटा सर्कमस्ट्यान्सेसहरू चाहिँ पत्ता लगाउन मद्दत गरोस्। यति गरिसकेपछि पछिका दिनमा चाहिँ तपाईँहरूलाई कुन फेक, कुन रियल र अरू अनुसन्धान गर्न चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। तपाईँले सामाजिक सञ्जाल मान्छेले खिचेको भिडियो अब पत्याउने दिन गइसके। सो यति मेरो चाहिँ एउटा सल्लाह हो, एउटा रिक्वेस्ट हो। ठुलो मास भएको ठाउँमा र कुनै पनि हिंसा भड्किन सक्ने खालको मास छ भने चाहिँ प्रहरीले आफै फिल्ड फुटेज र ड्रोन फुटेज चाहिँ लिनैपर्छ अब कम्पलसरी, नत्र उपाय छैन। प्लस हतियार सहितका पुलिसकोमा चाहिँ बडी क्याम्प कम्पलसरी गर्नैपर्छ। सुरक्षाको लागि यति लगानी एकदमै जरुरी छ।